माेरङकाे रंगेली नगरपालिका १ स्थित जमुवा टाेलमा छौँ, जुन टोलमा लाल किस्कुको ६ वर्षीय छोरी सभ्यता किस्कु अहिले मुटु रोगबाट पीडित भएर चाहिँ घरमा बस्न बाध्य रहेका छन्। एक वर्ष अगाडि उनको श्वास प्रश्वासमा समस्या आएपछि आर्थिक अभावका कारण उनका बुवा लालले समयमै अस्पतालसम्म नपुर्याउँदा अहिले सभ्यताको उपचारमा थप जटिलता पैदा भएको छ, जसका कारणले घरको आर्थिक अवस्थाका कारणले उनको समयमै उपचार हुन सकेको छैन।
मेरो छोरीको उपचार यो 1.5 वर्ष भयो। अब आर्थिक कमजोरी भएकोले गर्दा मैले छिटो लानु नसकेको, अलिकति पैसाको रोजगारी गरेर जोगाड गरेर अनि त्यसपछि मैले लगेको। अस्ति भर्खरै विराटनगर उपचार गर्न लगेको, त्यसमा अब डाक्टरको रिपोर्ट अनुसार भन्नुभयो मुटुमा प्वाल परेको छ, मुटुमा प्वाल परेको छ, यसलाई यहाँ हुँदैन, काठमाडौँ नै लानुपर्छ भनेर उहाँले सिफारिस गर्नुभयो। अनि अब काठमाडौँ लाने हुँदाखेरि अब मसँग आर्थिक साह्रै नै दयनीय कमजोरी छ। अब परिवार ठुलो छ, म काम गर्ने म एकजना बुढी आमा हुनुहुन्छ, एकजना मभन्दा दाइ ऊ पनि अपाङ्ग लाटो हुनुहुन्छ, अनि दुईवटा एउटा छोरी सभ्यता, एउटा छोरा 11 वर्षको छोरा हुनुहुन्छ। जम्मा गरेर हामी 6जनाको परिवार छौँ। अब काम गर्ने भनेको म एक्लै, अनि आर्थिक मैले जुटाउनु नसकेकोले गर्दा थाहा पाएर पनि मैले ठाउँमा लानु सकेको छैन यो बच्चालाई उपचारको लागि। अनि अब मैले केही नेपाली दाजुभाइहरूसँग केही राहत सहुलियत पाउँछु कि भन्ने आश गरेको छु मैले। अब आफ्नो बच्चालाई कसरी बचाउँ भन्ने मेरो जिज्ञासा।
डेर वर्ष अगाडि सभ्यताको श्वास प्रश्वासमा समस्या आएपछि अहिले साउन १३ गते उपचारका लागि उसको बुवाले विराटनगर स्थित डाक्टर मनोज कुमार श्रीवास्तवकोसम्म पुर्याए। त्यहाँ डाक्टरको रिपोर्ट अनुसार सभ्यताको मुटुमा प्वाल परेको रिपोर्ट आएपछि उनलाई थप उपचारका लागि काठमाडौँमा लगेर चाहिँ शल्यक्रिया गराउनु पर्ने डाक्टरको जवाफ आएपछि अहिले उनी कसरी आफ्नो छोरीको उपचारका लागि लैजाने हो भन्दै छटपटाइरहेका छन् भने अर्कोतर्फ आफ्नो घर परिवारका परिवारहरूलाई पनि कसरी पालन पोषण गर्नु, कसरी उपचार गर्नु भन्दै थप उनको समस्या हुँदै आएको छ। जसका कारणले गर्दा आर्थिक अभावले गर्दाखेरि सभ्यताको मुटुको शल्यक्रियाको उपचार कसरी गर्ने हो भन्ने उनलाई बढी समस्या पर्दै आएको छ।
अब यो अलिकति हिँड्नु कुदो अलिकति काहीँ नजिकै पनि एकदम स्या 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 एकदम लट्टिएको लत्तिएको जस्तो, एकदम बेहोसिएको जस्तो गर्ने कि। अनि यो अब यता गाउँघरको डक्टरहरूमा देखाइयो, पत्ता लगाउन सकेनन्। अनि आर्थिक कमजोरी भएकोले गर्दा भने जस्तो लानु पनि परेन। अलिकति रोजगार गरेर पैसा जोडेर अनि विराटनगर लाँदाखेरि उहाँ विराटनगरमा मलाई भन्नुभयो कि यो बच्चालाई यस्तो यस्तो भएको रहेछ, मुटुमा समस्या छ, मुटुमा प्वाल परेको छ यो, अनि मुटुमा प्वाल परेको छ र मुटुमा एक साइडमा अलिकति खुम्चेको छ भनेर भन्नुभयो। यो यहाँ हुँदैन, उतै लानुपर्छ, अपरेसनै गर्नुपर्छ भनेर भन्नुभयो।